अन्तिम खेल अघि नै श्रृङ्खला जित्यो वेस्ट इन्डिजले, नेपाल 28 रनले पराजित भयो। नमस्कार, आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा भने नेपालमा चलिरहेको नेपाल र वेस्ट इन्डिज बीचको टी20 श्रृङ्खलाको बारेमा रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब पनि गर्नुहोला। वेस्ट इन्डिज ए विरुद्धको चौथो टी20 क्रिकेटमा पनि नेपाली टोली पराजित भएको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार खेलिएको चौथो खेलमा भ्रमणकारी टोली वेस्ट इन्डिजले नेपाललाई 28 रनले हरायो। जितसँगै वेस्ट इन्डिजले अन्तिम खेल अघि नै श्रृङ्खला पनि आफ्नो पक्षमा पारेको छ। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिजले 3-1 को अग्रता लिएको हो। श्रृङ्खलाको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। त्यसपछिका सबै खेलमा क्यारेबियन टोली विजयी हुँदै आएको छ। दोस्रो खेलमा वेस्ट इन्डिजले नेपालमाथि 10 रनको रोमाञ्चक जित हासिल गरेको थियो। तेस्रो खेलमा पनि वेस्ट इन्डिजले नेपाललाई 76 रनले हराएको थियो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल शनिबार खेलिनेछ। क्यारेबियन टोलीले टस जिती पहिले ब्याटिङ गर्दै निर्धारित ओभरमा केवल 3 विकेट गुमाएर 209 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले भने निर्धारित ओभरमा सबै विकेट गुमाएर 181 रन मात्र बनाउन सक्यो। कप्तान रोहित पौडेल बाहेक नेपालका अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न सकेनन्। रोहितले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले टोलीको खातामा 82 रन थपे। जारी श्रृङ्खलामा यसअघि उनले एक शतक र एक अर्धशतक बनाएका थिए। नेपालका लागि सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले 19-19 रन बनाए। अविनाश बोहराले पनि अभिजित 17 रन बनाए। उनले 8 बलको सामना गरी एक छक्का र 2 चौका पनि हिर्काएका थिए। सोमपाल कामी 10 रन बनाउँदै आउट भए। ओपनर आसिफ शेख 0 र कुशल भुर्तेल 1 रनमा पेभिलियन फर्किएका थिए। नेपालले अतिरिक्त रूपमा 10 रन पाएको थियो। क्यारेबियन टोलीका बलर ह्याडेन वाल्स र म्याथ्यू फोर्डले 3-3 विकेट लिए। फाबियन एलन र गुडाकेश मोटीले पनि 2-2 विकेट लिए। पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजका लागि भने आन्द्रे फ्लेचर र जोन्सन चार्ल्सले उत्कृष्ट अर्धशतकीय पारी खेलेका थिए। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका विकेट किपर ब्याट्सम्यान फ्लेचरले अभिजित 84 रन बनाए। उनले 54 बलको सामना गरी 4 छक्का र 9 चौका पनि हिर्काएका थिए। ओपनर ब्याट्सम्यान चार्ल्सले पनि टोलीको खातामा 58 रन थपेका थिए। उनले केवल 30 बलको सामना गरी 6 छक्का र 3 चौका हिर्काएका थिए। पाँचौँ नम्बरका ब्याट्सम्यान फाबियन एलनले पनि अभिजित 33 रन बनाए। एलनले 19 बलको सामना गरी 3 छक्का र 2 चौका हिर्काए। नेपाली बलरको प्रदर्शन निराशाजनक रह्यो। कुशल भुर्तेलले 2 विकेट लिए। उनले 4 ओभरमा 23 रन खर्चिए। प्रतीश जीसीले 1 विकेट हात पारे। उनले 4 ओभरमा 43 रन खर्चिए। ललित नारायण राजवंशी र अविनाश बोहरा पनि महँगा साबित भए। ललितले 4 ओभरमा 53 रन दिएका थिए भने अविनाशले 4 ओभरमा 42 रन खर्चिए। गुलसन झाले पनि 2 ओभरमा 25 रन खर्चिए। नेपाली टोलीका बलरले अतिरिक्त रूपमा मात्र 25 रन दिएका थिए। यसै वर्षको जुनमा आयोजना हुने आइसिसी टी20 विश्वकपको तयारीका क्रममा नेपाल र वेस्ट इन्डिज बीचको मैत्रीपूर्ण अभ्यास खेल खेलिएको थियो। वेस्ट इन्डिजको कुनै पनि टोली नेपाल भ्रमणमा आएको यो पहिलो पटक हो। यसअघि नेपाल र वेस्ट इन्डिज बीच एकपटक मात्र अन्तर्राष्ट्रिय क्रिकेट खेलिएको छ। सन् 2023मा जिम्बाब्वेमा सम्पन्न आइसिसी एक दिवसीय विश्वकपको छनौट प्रतियोगिताका क्रममा नेपाल र वेस्ट इन्डिज बीच खेल भएको थियो। त्यो खेलमा क्यारेबियन टोली 101 रनले विजयी भएको थियो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी आइसिसी टी20 विश्वकप खेल्दैछ। आइसिसी टी20 विश्वकपको नवौँ संस्करण आगामी जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। टी20 विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। वेस्ट इन्डिज भने समूह सीमा छ। त्यो समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा छन्। नेपालले टी20 विश्वकपको अन्तिम तयारी पनि वेस्ट इन्डिजमै गर्ने भएको छ। हिजोको खेलप्रति हजुरहरूको के राय छ, कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि खेल सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत।